बिहान कर्णालीको राजधानी वीरेन्द्रनगरको कपासेदेखि कटकोवा जाने बाटोमा गाडी र मान्छे भन्दा गाई बस्तुको बाक्लो भिड देखिन्थ्यो। बाटोको ठाउँ ठाउँमा 23वटा गाई मृत अवस्थामा थिए भने झन्डै 32वटा गाई घाइते भएर हिँडडुल गर्न समेत सकेका थिएनन्। मृत अवस्थामा भएका गाईहरूको दृश्य विभत्स मात्र थिएन, कारुणिक थियो। कतिपय मृत गाईको घाँटीमा डोरीको खत देखिन्थ्यो त कतिपय मृत भनेर फालिएका गाई छटपटाइरहेका थिए। गाईको आफै मृत्यु नभई कसैले त्यहाँ ल्याई भिरबाट फालेको घटनास्थलमा पुगेका जो कोहीले सहजै अनुमान गर्न सक्थे। नेपालको राष्ट्रिय जनावर समेत रहेको गाईलाई यसरी कसले र किन मार्यो भन्ने प्रश्न चौतर्फी उठिरहँदा अन्तत सुर्खेत प्रहरीले घटनामा संलग्न केही व्यक्तिलाई नियन्त्रणमा लिएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 को कान्जी हाउसमा रहेका गाई दैलेखको श्रीस्थानमा लैजाने क्रममा बिहिबार राति बीच बाटोमै ट्रकबाट खसालिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रवि राहुलले सुनगावा खबरलाई बताउनुभयो।
घटनास्थलमा चाहिँ लगभग अन्दाजी यो 23वटा चाहिँ गाईहरू चाहिँ मृत अवस्थामा रहेको र 150 जति चाहिँ जीवित गाईहरू चाहिँ बाटोको छेउछाउमा रहेको देखिएको र सो गाईहरू नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 21 स्थित बेतानी र फुलटेक्रा बीचमा रहेको कान्जी हाउसबाट विभिन्न ट्रकहरूमा चाहिँ ल्याएको भन्ने बुझिया छ। र त्यो हामीलाई खबर तत्काल प्राप्त हुने बित्तिकै हामीले कुन कुन सवारी साधनहरू प्रयोग भएको थियो गाई ल्याउनलाई त्यो हामीले चाहिँ मातहत चाहिँ प्रहरी युनिटहरू ट्राफिकलाई चाहिँ रिले गरेका थियौँ र त्यसैको आधारमा चाहिँ 5वटा ट्रकहरू चाहिँ हाम्रो नियन्त्रणमा छ र यसमा हामी कानुन बमोजिम मुद्दा दर्ता गरी अनुसन्धान गर्दैछौँ।
कानुनी प्रक्रिया पूरा गरी ल्याइएका गाई बीच बाटोमै किन खसालिए भन्ने बारे अनुसन्धान भइरहेको भन्दै डीएसपी राहुलले घटनामा संलग्न जो कोहीलाई कानुनी दायरामा ल्याइने बताउनुभयो।
अब यसमा एउटा कैफियत के देखिन्छ भने पत्रमा दैलेख लैजाने भन्ने उल्लेख भएको छ, तर गाईहरू चाहिँ कटकटवा दैलेख पुर्याइएको छैन, बिच बाटोमा छाडिएको छ, दुर्गन्धित छ। अब हाम्रो प्रहरी टोली त्यहाँ गएर मुचुल्का कार्य गरिरहेको अवस्था छ र के कसरी ल्याइयो त्यो अनुसन्धानको क्रममा चाहिँ खुल्ला। अब यसमा पशुपक्षी सम्बन्धी कसुर पनि छ है। अब गाई एउटा राष्ट्रिय जनावर पनि रहेकोले चाहिँ गाईलाई चाहिँ मार्नु हुँदैन र जुन प्रकृतिले त्यहाँ गाईहरू चाहिँ छाडिएको छ त्यो चाहिँ गैर कानुनी हो। जो जो संलग्न छन् हामी उहाँहरूलाई चाहिँ कानुन दायरामा ल्याउँछौँ र कानुन बमोजिम चाहिँ हदैसम्मको सजायको लागि चाहिँ मागदाबी गर्नेछौँ।
पशु चिकित्सकले गाई कसरी मरेका हुन् भन्ने बारे अनुसन्धान सुरु भइसकेको जनाएका छन्। पशुपन्छी रोग अन्वेषक प्रयोगशाला वीरेन्द्रनगरका डाक्टर लक्ष्मीनारायण झाले घाइते गाईलाई उपचार गरिएको र मृत गाईको पोस्टमार्टमबाट मृत्युको खास कारण पत्ता लाग्ने बताउनुभयो।
त्यो चोटपटक, मेन चोटपटक, तनावबाट मरेको, स्ट्रेसले मरेको, खान नपाएर लामो ट्रान्सपोर्ट भएर त्यस्तो चाहिँ देखिएको छ। मेन घाइतेहरू बढी छन् कि त्यस्तो चाहिँ अहिले पनि अब तपाईँको केही हेर्नुहुन्छ भने पशुहरू अचेत अवस्थामा, अब त्यसलाई अब उपचार सुपचार हामी अब सकभर हामी प्रयास गरिरहेछौँ, केहीलाई अब राम्रो पनि हुने सम्भावना देखाएको छौँ, अब त्यो चाहिँ हामी गरिरहेछौँ।
उता सरकारवालाहरूले भने कानुन विपरीत रातारात तराईबाट पशु चौपाया ल्याएर गौहत्या गरिएको समेत आरोप लगाएका छन्। दोषीलाई तत्काल पत्ता लगाएर कानुनी दायरामा ल्याउनु पर्ने उनीहरूको भनाइ छ।
र हाम्रा यी गाई यहाँका होइनन्, तराईका गाई हुन्। जुन प्रक्रिया आएको थियो त्यो खालको प्रक्रिया नअपनाइकन उनीहरूले चाहिँ छ सातवटा चाहिँ गाडीमा ल्याएर यहाँ चाहिँ सब डाउनलोड गरेर होइन गाडीमा टिप्परमा ढुङ्गा फाले जस्तो फालेर 20-25वटा गाईहरू मारेर रातारात चाहिँ भागेको हामीले देख्यौँ। यो चाहिँ तपाईँको नेपालको संविधान कानुन बमोजिम नहुनु पर्ने हो, जे भयो। अब त्यसले चाहिँ सोही बमोजिम चाहिँ तपाईँको कानुनी कारवाहीमा होस्।
हामीले बुझेअनुसार चलानीमा झन्डै झन्डै 271 भन्दा बढी छाडा पशु चाहिँ पठाइएको भन्ने कुरो बुझिएको छ। तर यो स्थानमा हेर्दाखेरि अहिले मुस्किलले 100 पशु पनि भेटिन्नन्। 19 ज्यान चाहिँ मरेको अवस्थामा भेटिएको छ। 25-30वटा चाहिँ लगभग घाइते अवस्थामा देखिन्छन् र बाँकी सबै तथ्याङ्क लिने हो भने जिउँदा मरेको भने 100 लगभग कटेको अवस्था देखिन्न। र त्यति गर्दाखेरि पनि अझ हामीलाई शङ्का के छ त भन्दा केही चाहिँ पशुहरू कतै अन्त बाटोमा फालिदिएको छ कि बेवारिसी अवस्थामा छन् कि त्यो पत्ता लगाउनको लागि हामीले उताबाट खास कति आए र अहिले यहाँ कति छ तथ्याङ्क लिन लगाउँदैछौँ। साथसाथै नगरपालिका कर्मचारीद्वारा बाटोमा छरिएका छाडा पशुलाई पनि हामीले चाहिँ अहिले एकै ठाउँमा कटुका भन्ने ठाउँमा ल्याएर राख्ने र घाइतेहरूको लागि उपचारका लागि जिल्ला पशु र अब प्रदेश पशु निर्देशन कार्यालयबाट चाहिँ अहिले उपचारको कार्य सुरु भइरहेको छ। फेरि यी अग्लो ठाउँबाट खसालिएको र अलिकति योजनाबद्ध तरिकाले देखिने ठाउँमा खसालिएको छ भने केही चाहिँ पछि नदेखिने गरी एकैचोटि मरिसकेपछि दुर्गन्ध आएपछि थाहा पाउने खालको पनि एक दुई ठाउँको घटनाले देखाउँछ।
सम्म यो गाईको व्यवस्थापन गर्न के गर्न खोजिएको त्यो कुरा एउटा पहिला ल्याउनु पर्यो र यो गाई पुर्याउने निकाय र पठाउने निकाय जुन छ तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो कुनै एउटा दुर्घटना नभइकन जानी जानी यो इन्टेन्सनली नै यो गर्न खोजिएको र यो जुन पशु अधिकार हनन भएको कुरा संविधानभन्दा बाहिरको कुरा जुन भएको छ यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
पशु चौपायालाई नेपालगञ्जदेखि दैलेख लगिँदै थियो भने ती पशु चौपायालाई बीच बाटोमै किन फ्याँकियो र पशु चौपाया बोकेका 4-5वटा ट्रक किन राति नै फिर्ता भए भन्ने प्रश्नले पनि घटनालाई शङ्कास्पद बनाउँछ।
एकदम विवशपूर्ण रूपमा यो प्रत्येक गाईको यो ट्र्याक पनि लागेको छ र सिधै ट्रकबाट माथिबाट चाहिँ खसाइएको अवस्था छ। यो कतिपय डोरी यहीँ छ, एउटा गाई त यता जिउँदै पनि छ। गाडीमा भएका गाईहरू सडकदेखि चाहिँ तलतिर फालिएको छ भने कतिपय एकदम यसरी यो कतिपय जिउँदा त कतिपय मरेका गाईहरू चाहिँ एकदम छरपट्ट रूपमा हामी प्रष्ट देख्न सक्छौँ।
यसरी पशु चौपायालाई गैर जिम्मेवारीपूर्ण तरिकाले बेवारिसे रूपमा फालिनु आफैमा कानुन विपरीत छ। पशु अधिकार समेत हनन भएको यस्तो गलत क्रियाकलाप गर्नेलाई कानुनी दायरामा ल्याई कारबाही गर्नुपर्ने देखिन्छ।